हेलो सेवारो अनि नमस्ते, गुड मर्निङ सबैजनालाई। अनिता तुम्सा भ्लगमा स्वागत छ। मैले चाहिँ यो भिडियो स्टार्ट गर्दा अहिले कति 8:30 भइरहेछ। अनि आजदेखि चाहिँ मेरो नानीहरूको स्कुल लाग्ने हो, भ्याकेसन छुट्टी सकिसक्यो। तर मेरो नानीहरू चाहिँ अहिलेसम्म पनि उठेको छैन। अब चाहिँ म उनीहरूलाई उठाउँछु, खाना दिने बेला भइसक्यो। किनभने 9 बजे 9:30मा त रेडी भएर यहाँबाट हिँडिसक्नुपर्छ स्कुलको लागि। त्यही भएर म चाहिँ अब मेरो छोराहरूलाई उठाउँछु है त साथीहरू। उठाएर नानीहरू उठाएपछि उनीहरूलाई खाना दिनुपर्छ। खाना फेरि यस्तो ढिलो खाइदिन्छ बच्चाहरूले, के गर्नु, खाना खुवाउनु एकदमै गाह्रो छ मेरो नानीहरूलाई चाहिँ। अब म उठाउँछु है त गाइज। पुकु, ओइ नाजु, ओइ सिवान, उही स्कुल नजाने? हँ? कतिखेर उठेर, कतिखेर खाना खाएर, कतिखेर स्कुल जाने? हँ? यस्तो छ हालत। अब अस्ति छुट्टीमा धेरै बेर सुत्ने बानी लागिहाल्यो होइन? कतिखेर माम खानु? माम नखाइ जाने स्कुल? माम नखाइ जाने? नाजु, ल उठ्नुहोस्। नउठ्ने? स्कुल जाने कि नजाने? हँ? नजाने? औ मैनी त जानुपर्छ। ल उठ्नु ल, म माम दिन्छु हस्, हातमुख धोएर उठेर आउनु है। लु सिवान उठ ल, ढिलो हुन्छ। ल साथीहरू, यस्तै छ है मेरो। नाजु, ल बाई। पुन्टीहरू चाहिँ अब स्कुल जाने बेला भइसक्यो। खै बाई गर्नु न। सिवान, नाजु, लुक एट मी। एकछिन है, भन्नुपर्छ हौ केही।
क्या के?
मेरोमा नि थियो त। ल है त साथीहरू, म चाहिँ नानीहरूलाई स्कुल पुऱ्याएर आएर पनि खाना खाने बेला भइसकेको छ। आज चाहिँ मेरो बुढा पनि घरमै हुनुहुन्छ, त्यही भएर सँगै खाना खाऊँ न त भिडियो बनाउँदै भनेर खाना लागेको। साह्रै भोक लाग्यो क्या। ल है त साथीहरू, हामी चाहिँ खाना खान्छौँ। तपाईँहरूले चाहिँ खाइसक्नु भएको छ कि छैन? खाइसक्नुभयो होला, हामी त ढिलो भइसक्यो। ए नगर्नु न।
के चाहिँ हालेको हौ सबै कपालै कपाल सबै पकाएर।
अनि यहाँ चाहिँ के के छ भने, यहाँ मैले चाहिँ पिरो टिमुर हालेर टमाटरसँग अचार पिसेको छु। अनि यो चाहिँ दाल भइहाल्यो, ला सरी। अनि यो चाहिँ पोर्कको मासु चट्ट लगाएर यस्तो छ। अनि यो चाहिँ लट्टेको साग आफ्नै बारीमा फलेको।
खाउँ है ल, म त खाएँ।
अनि यो काँक्रा। ल हामी चाहिँ खायौँ है त साथीहरू। म त कति ढिलो भात खान्छु, भिडियो त लामो हुन्छ होला यार, छिटो छिटो खानु पर्यो आज। खै सुरुमा चाहिँ मासु खाउँ न त, कस्तो चाहिँ बनाएर रहेछ। मिठो बनाएको रहेछ खानु त ड्याडी।
आफूले बनाएको आफूले मिठो भएको कि।
साँच्चै नै मिठो छ। अचेल त्यहाँ पनि राम्रै पाउनु थालेछ है। ए हामीले ल सरी, अचार चाहिँ नभई हुँदैन है मलाई चाहिँ। अचार चाहिँ एनी how चाहिन्छ। खानु बसेर पनि म भरे उठेर गएर पनि पिसेर खान्छु, त्यही भएर म चाहिँ सधैँ अचार चाहिँ अगाडि नै पिसेर बस्छु हो। हाम्रो घरमा चाहिँ साग पनि डेली पाक्छ, किनकि ओइ यो कसरी आयो? मेरो होइन दुइटा, तपाईँको हो।
आफ्नो चाहिँ धेरै हालेर अनि
न नै नै म त कहाँबाट आयो भन्छु नि। अचार चाहिँ ओ पिरो भयो। मलाई चाहिँ दाल भात मुसेर खानु मन पर्दैन, अनि जहिले सुक्खा यसरी खान्छु। किन मिठो भएन? के बोल्नुहुन्न त? यसो बुढाबुढीको जाओस् न घर, रोमान्टिक घर खाना खाँदा कहिले बोल्नु छैन।
खाने बेला चाहिँ को चाहिँ बोल्छ हौ?
होइन,
खाने नि ज्याम कि ज्याम खाने बेला।
अरू बेला पनि त बोल्नुहुन्न तपाईँ। बुढीभन्दा धेरै त मोबाइलको माया छ। मोबाइल पाएपछि सारा संसारै त्यही।
कान्छी बुढी हो भन्ने थाहा छैन।
कान्छीभन्दा नै उपर होला हौ त्यो त। मभन्दा धेरै त टाइम स्पेन्ड मोबाइलले गर्छ त्यसले त। यहाँ चाहिँ एकदमै मिठो मासु पाइन्छ, पोर्क चाहिँ धरानको कालो बङ्गुर होइन। भिडियो चाहिँ भएको छ कि छैन? हुँदै रहेछ, हुँदै रहेछ। ला सरी, ढङ्ग चाहिँ यस्तै हो है मेरो। अब दुईवटा नानीको आमा भए तापनि ढङ्ग चाहिँ आएको छैन अझै। यसपालि त लट्टेको साग पनि दह्रो खायो है बाबा। रायो पनि झरेको, रायो चाहिँ
कत्रो पो खाएछ।
पानी परेको बेलामा राम्रो नहुँदो रहेछ। अनि यो लट्टे चाहिँ जस जति टिप्यो त्यति नै फैलिँदै जाने अनि दामी भएको छ। जहिले टिप्यो त्यही खायो। तर आज हड्डी अलिक धेरै छ।
करङको मासु हो नि त।
त्योहरू मिठो पनि हुन्छ। खाना पुग्छ तपाईँलाई? कति साग खाएको भन्नुहुन्छ होला है, अस्ति पनि सागै खाएको।
सागमा अलिक नुन लागेन है त्यो।
ठिक छ, अचारमा छ नि त। हाम्रो घरमा त साग त छाकै पछि पाक्छ, छाकै पछि भएन भने नि दिनमा एकचोटि त पाकिरहन्छ है। आज त तपाईँलाई जित्छु क्या।
कसले भन्यो तिमीले?
तर के जित्न सक्थेँ, बच्चैदेखि यस्तै हो म त, जति छिटो खान्छु भन्दा पनि के हुन्छ हुन्छ बिचमा गएर।
सानोमा हुँदा त दाइले, माइला दाइले मलाई यस्तोमा पिट्नुहुन्थ्यो क्या, खाँदा खाँदै पनि अब ढिलो खाने भएर त्यो आगो फुक्ने भोटेले ड्याम्मै हान्नुहुन्थ्यो। अहिले त कराउने मान्छे कोही छैनन्, घरको राजै आफै भएपछि होइन।
कसरी चाहिँ राजा हो?
अनि मै त हो यो घरको ठुलो मान्छे।
साग त फुलिसकेछ।
होइन त्यो कुनै कुनै बोटो टिप्नु बिर्सेछ क्या। अचार लगाइदिउँ। अचार पनि टिमुर हालेपछि चाहिँ टेस्टै दामी आउने होला। खाना पुग्यो?
पुग्यो। बढी पनि भयो।
बिहानको टाइममा त बुढाबुढी बसेर यसरी भात खाएको त कति पछि होला है, होइन? तपाईँ बहिनी भयो होइन नि त, 2-3 दिन त भयो, तर यसरी मजाले बुढाबुढी मात्रै चाहिँ, बच्चाहरू भएपछि त बुढाबुढी त
के हुन्छ बुढाबुढी चाहिँ?
कहाँ अनि एक्लै भए जस्तो टाइम स्पेन्ड गर्नु पाइँदैन नि त। बच्चाहरूसँगै धेरै म बिजी भइरहेको हुन्छु। तपाईँको कान्छी बुढीसँग मोबाइलसँगै ठिक छ।
जेठी बुढी हुनु नि गाह्रो छ है।
गाह्रो त छ झन्।
गाई चाहिँ मेरो कान्छी बुढी है।
हुन्छ तर गर्मी हुन्छ नि त, अनि खाँदा खाँदै कस्तो भइहाल्छ, असुन पसुन भइरहेको हुन्छ। सक्नु भयो।
को पो फर्स्ट हुने?
मलाई थाहा थियो त अनि म जित्न सक्दिनँ भनेर। तर तपाईँ र म एक दिन च्यालेन्ज खेलौँ हौ।
मसँग सक्दैन क्या, नखेले नि हुन्छ।
किन उठेर गइहाल्नु भएको चाहिँ बस्नु।
आज बिजोग यो मान्छे।
ढिलो खाने मान्छेलाई त सबैले छोडेर जान्छ यसले। तर आज मासु चाहिँ मिठो रहेछ। मैले त मासु खाइसकिनँ, वाक्क लाग्यो। ल है साथीहरू, खाना चाहिँ सकिसक्यो। अब भरे म गयो भने चाहिँ बाइक सिक्नु गयो भने चाहिँ देखाउँछु। म बाइक सिक्नु गएको चाहिँ 3 दिन भइसक्यो। अस्ति अस्ति चाहिँ भिडियो लिनु पाएको छैन। आज चाहिँ गयो भने म भिडियो लिनु लगाउँछु। आज चाहिँ हिजो चाहिँ अलिअलि आइसकेको थियो। मलाई उकालो चढाउनु चाहिँ एकदमै गाह्रो भयो, बाइक स्टप भएको भए भल धेरै गरेर यस्तोहरू पनि दुखिरहेछ। ल म चाहिँ एक पिस चाहिँ खानु सकिनँ, गाह्रो भयो।
खानासाना खाएपछिको मेरो काम चाहिँ यही हो आजको दिनमा। आज चाहिँ अलिकति राम्रो मेहेन्दी लाउन सकेँ अस्तिभन्दा।
मेहेन्दी पनि के एक हप्ता पनि नटिक्दो रहेछ। ल है त गाइज, मेरो मेहेन्दी यो। यहाँनिर चाहिँ मैले मेरो बुढा, मेरो छोराहरूको नाम पनि लेखेको छु। अनि यहाँ मेरो पनि छ। त्यस त्यत्तिकै अल्छी लाग्यो, अनि के गरौँ के गरौँ भएपछि मैले यति चाहिँ आर्ट गरे हो। ल है त, बाइक सिक्न जानु लागेको, सिकाउने मान्छे चाहिँ उहाँ हो। यति अब आधी घन्टा पनि टाइम छैन, म त भरे दुईचोटि कुदाउँछु, भरे राति पनि कुदाउँछु है। ल, बाइक सिक्नु हिँडेको, बाइक सिक्ने ठाउँ पनि नजिकै छ। लाग्यो के क्यामेरा तेर्साएर भइहाल्यो क्या भन्ने त छैन।
आफ्नो साइडमा कुदाऊ, आफ्नो साइडमा। खुट्टा माथि चढाऊ, अलि स्पिड बढाऊ न।
कस्तो टाइम लाग्यो नि माथि पुगेर फर्काउनु। के गर्नु र?
खुट्टा माथि राखेर अलि स्पिड बढाऊ भनेको।
साथीहरू, म चाहिँ बाइक सिकेर त्यही बाइक सिकेकोबाटै उता नानीहरू लिनु गएँ। नानीहरूलाई लिएर घर आएर नानीहरूले चाहिँ होमवर्क पनि गरिसके। अब खाजा दिनु चाहिँ बाँकी छ। अनि अब आजलाई चाहिँ मेरो भ्लग म यहीँ एन्डिङ गर्न चाहन्छु। अहिलेसम्म चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि जतिजनाले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोहरू चाहिँ मन पर्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु अनि सेयर पनि गरिदिनु होला भन्दै मेरो भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। Bye bye, see you next video.